कारणले म सबैलाई अपिल गर्न चाहन्छु, सबैजना अपनत्व ग्रहण गरौँ। देशका लागि राष्ट्रका लागि योगदान पुर्याउने सबैको इच्छा चाहना हुन्छ, तर एउटा अवसरको कमी भइरहेको हुनसक्छ। यो एउटा अपर्च्युनिटी हो, एउटा अवसर हो। हाम्रो रगत र पसिनाले एउटा पवित्र काम भइरहँदाखेरि भोलि यसले दिने भनेको आत्मसन्तुष्टि हो। तपाईँ सबैजना आज केही नलाग्न सक्ला, आज हामी प्रारम्भिक चरणमा छौँ, आज हामीलाई सामान्य लाग्न सक्छ यो इस्यु, तर यही चिज भोलि हामीले ठडायौँ भने एउटा इतिहास हो र हामी एउटा इतिहास रच्ने भन्ने कुरामा आशावादी हुँदै म पहिलो चरणमा चाहिँ संयोजकलाई नै फाउन्डेसनको तर्फबाट मनोनित गर्दैछु। अर्जुन भूषाल भाइलाई यहाँ आइदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो चाहिँ उहाँलाई हामीले मनोनित गरेको मनोनित पत्र, जो म उहाँलाई बधाई शुभकामना र सबै चितवनमा रहनुभएका सामाजिक अभियन्ताहरू र इच्छुक व्यक्तिहरूलाई समेटेर चाहिँ तपाईँ इमान्दारितापूर्वक पारदर्शी ढङ्गले र यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यो परियोजना एउटा इमान्दारिताको उपज हो र यहाँ कुनै पनि गडबडी हुने छैन र यो फाउन्डेसनले तोकेको खातामा मात्रै रकम जसले जसरी अभियान चलाए पनि त्यहाँ सङ्कलन हुने हो र रिसिप्ट काटेर मात्रै हामी चाहिँ सहयोग सङ्कलन गर्नेछौँ। र भोलि तपाईँहरूको समितिले पनि जसले सहयोग गर्नुहुन्छ सबैलाई।
नमस्कार, टिकुल नेपाली कार्टुन च्यानलमा तपाईलाई स्वागत छ। म हो राजकुमार दरै। आज म विशेष महत्त्वपूर्ण भिडियो देखाउँदैछु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला चितवनमा म आइसकेको छु। आज भने विशेष पछिल्लो अपडेट तपाईलाई जानकारी गराउँदैछु। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि 1001 अभियन्ता सहयोगी समिति गठन गर्ने क्रममा धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसबाट मनोनित पत्रसहित शुभकामना व्यक्त गर्दै हुनुहुन्छ। सीताराम कटेल धुर्मुस रंगशाला निर्माण सहयोगका लागि सबैलाई उहाँले अपील र अनुरोध समेत गर्नुभएको छ। हेरौँ यो पुरा भिडियो।
यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी एउटा पवित्र उद्देश्यका साथ राष्ट्रिय गौरवको परियोजना विशेष गरी जनस्तरबाट बनाउने सङ्कल्प र अठोटका साथ अगाडि बढेका छौँ र यो सबैको परियोजना हो। सबै नेपाली दाजुभाइ दिदीबहिनीले अपनत्व ग्रहण गरेको खण्डमा मात्रै यो सम्भव छ। नागरिकको तर्फबाट हामीले आँट मात्र गरेका हौँ। यो आँट सबैको आँट हुनुपर्छ र बन्छ भन्ने कुरामा आशावादी हुँदै यसको निर्माणको प्रक्रियालाई हामी अगाडि बढाइरहेका छौँ फाउन्डेसनको तर्फबाट। र धुर्मुस सुन्तली फाउन्डेसनले यस परियोजनाका लागि छुट्टै एउटा चाहिँ व्यवस्थापन अथवा सञ्चालनको एउटा छुट्टै नियमावली तयार पारेको छ, जुन चिज हामी केही दिनभित्रमा हाम्रो वेबसाइटमा पनि सार्वजनिक गर्नेछौँ। हाम्रो सञ्चालक समितिले त्यसलाई निर्णय पनि गरिसकेको छ र त्यही निर्णय अन्तर्गत यो परियोजनाका लागि विभिन्न समितिहरू गठन गर्नुपर्नेछ। त्यो अन्तर्गतका केही समितिहरू हामीले गठन गरिसकेका छौँ। खेलकुद समिति, प्राविधिक समिति, लेखा समिति, निर्माण तथा व्यवस्थापन समिति गठन भइसकेका छन्। केही समितिहरू गठनको प्रक्रियामा छन् र त्यो भित्र एउटा मूल निर्माण सहयोग समिति भन्ने हामीले गठन गर्नुपर्नेछ र त्यही अन्तर्गत जिल्ला स्तरीय सहयोग समिति गठन हुनेछन् र जिल्लामा छुट्टै एउटा सरकारी तवरबाट पनि समिति गठन गर्न सकिनेछ, अभियन्ताहरूको तर्फबाट पनि छुट्टै समिति गठन गर्न सकिनेछ, विभिन्न प्रतिष्ठित व्यक्तित्वहरूको तर्फबाट पनि समिति गठन गर्न सकिनेछ। यसको अर्थ चाहिँ जिल्लामा हरेक जिल्लाले अपनत्व ग्रहण गर्नुपर्छ। 77वटै जिल्लाको एउटा सामूहिक प्रयासले मात्रै सबैको भावनालाई समेटेर यो रङ्गशाला सम्पन्न हुनेछ र भोलि विश्वभरि चाहिँ त्यो चर्चा परिचर्चा हुनेछ कि नेपालीको बहादुरी र जनस्तरबाट गरिएको एउटा सामूहिक कर्म भन्ने हिसाबमा त्यो सन्देश दिनलाई पनि हामीले चाहिँ हरेक जिल्लाबाट अपनत्व ग्रहण गराउने गरी चाहिँ हामी सबैलाई समेट्न खोजिरहेका छौँ। त्यसैले जिल्ला स्तरीय सहयोग समिति चितवन जिल्लामा त बनिसकेकै छ, यस अगाडि नै सार्वजनिक भइसकेको छ। जिल्ला समन्वय समितिका सभापति कृष्णकुमार डल्लाकोटीज्यूको संयोजकत्वमा 5001 सदस्यीय मूल सहयोग समिति गठन भएको छ र त्यही सहयोग समितिलाई सघाउने हिसाबमा हामीले फाउन्डेसनको तर्फबाट पनि छुट्टै एउटा हाम्रो प्रावधान, हाम्रो चाहिँ विधान अन्तर्गत रहेको चाहिँ एउटा छुट्टै अभियन्ताहरूको तर्फबाट चाहिँ हामी यहाँ आज समिति गठन गर्दैछौँ। जिल्लामा रहेका चाहिँ प्रतिष्ठित सामाजिक सङ्घ संस्थाहरू, सामाजिक अभियन्ताहरू, युवा साथीहरू चाहिँ यसमा जोडिएर त्यो समिति मूल सहयोग समितिलाई पनि सहयोग पुर्याउनु हुनेछ भन्ने हिसाबमा हामीले एउटा छुट्टै यहाँ एउटा अभियन्ताको तर्फबाट अभियन्ता सहयोग समिति आज हामीले गठन गरेका छौँ र यो प्रक्रिया हरेक जिल्लामा अगाडि बढ्नेछ, हरेक ठाउँमा बढ्नेछ। किनभनेदेखि यो एउटा एकाडेमिक मोडलमा यो रङ्गशाला बन्दैछ। हामीले 77वटै जिल्लाबाट भोलिका दिनमा हरेक महत्त्वपूर्ण विधाका खेलाडी छनौट गर्नुपर्नेछ।
हरेक जिल्लाबाट खेलाडी छनौट भएर यहीँ आएर प्रशिक्षित भएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने यो रंगशाला निर्माण गर्नुको मुख्य उद्देश्य हो। यो एकाडेमिक मोडालिटीमा रंगशाला बन्दैछ भनेदेखि भोलि हरेक जिल्लाबाट खेलाडीहरू आउँदैछन् भने त्यस जिल्लाले अपनत्व ग्रहण गर्ने कि नगर्ने भन्ने कुरा सबभन्दा एउटा महत्त्वको कुरा हुन्छ जस्तो लाग्छ। मलाई आशा छ आज हामीले यो डिक्लेयर गरिसकेका छौँ। जिल्ला स्तरीय चाहिँ एउटा अभियन्ता सहयोग समिति जुन एउटा गठन भइसकेको छ र यो आज जति उपस्थित छौँ उहाँहरू मात्रै चाहिँ सबै यो समितिमा चाहिँ उहाँ रहने होइन, सबै जिल्लामा रहनुभएका, चितवन जिल्लामा रहनुभएका सम्पूर्ण सामाजिक अभियन्ताहरू र सक्रिय हिसाबमा विभिन्न क्षेत्रमा योगदान पुर्याउनु हुने व्यक्तिहरूलाई म अपिल पनि गर्न चाहन्छु, तपाईँहरू पनि यही समिति अन्तर्गत उपसमिति पनि निर्माण गर्न सकिन्छ। अहिले हामी संयोजक र केही सदस्यहरू चाहिँ हामी सार्वजनिक गर्दैछौँ। पछिल्लो समयको सामाजिक अभियन्ता चितवनकै एउटा प्रतिभा र सबैको सामूहिक निर्णयले चाहिँ अर्जुन भूषाल भाइलाई चाहिँ हामीले यो अभियानको अभियन्ताको तर्फबाट चाहिँ यो सहयोग समितिको चाहिँ एउटा संयोजक हामीले यहाँ तोकेका छौँ। र भोलिका दिनमा बाँकी यसको प्रावधान के छ भनेदेखि यसको छुट्टै एउटा सल्लाहकार रहने व्यवस्था छ र सल्लाहकारदेखि बाहेक संयोजक, सहसंयोजक, सदस्य सचिव र बाँकी सदस्यहरू रहने गरी अहिले 1001 सदस्य चाहिँ सहयोग समिति गठन गर्ने भनेर चाहिँ एउटा निर्णय भएको छ भनेदेखि क्रमैसँग सबैलाई जोड्दै जाने हो र यसको छुट्टै एउटा सचिवालय बनाउन सकिन्छ। 51 सदस्य, 71 सदस्य, छुट्टा छुट्टै छुट्टै एउटा सचिवालय पनि बनाउन सकिन्छ र हरेक जिल्लामा रहेका व्यक्तिहरूलाई जोड्नका लागि, अपनत्व ग्रहण गर्नका लागि विभिन्न संयोजकहरू चाहिँ यसै गरी चाहिँ भोलिका दिनमा चाहिँ आफै सक्रिय भएर चाहिँ लाग्नुहुनेछ। हामीले मात्र आँट गरेका छौँ र यो हाम्रो मात्रै एउटा दायित्वको परियोजना होइन। हामी एउटा नागरिकको तर्फबाट यत्रो ठुलो आँट गरिरहँदाखेरि सबैको आँट हो जस्तो लाग्छ र भोलि सिङ्गो देश खुसी हुने एउटा गौरवको र आवश्यकताको परियोजना भएको कारणले म सबैलाई अपिल गर्न चाहन्छु, सबैजना अपनत्व ग्रहण गरौँ। देशका लागि, राष्ट्रका लागि योगदान पुर्याउने सबैको इच्छा चाहना हुन्छ, तर एउटा अवसरको कमी भइरहेको हुनसक्छ। यो एउटा अपर्च्युनिटी हो, एउटा अवसर हो। हाम्रो रगत र पसिनाले एउटा पवित्र काम भइरहँदाखेरि भोलि यसले दिने भनेको आत्मसन्तुष्टि हो। तपाईँ सबैजना आज केही नलाग्न सक्ला, आज हामी प्रारम्भिक चरणमा छौँ, आज हामीलाई सामान्य लाग्न सक्छ यो इस्यु, तर यही चिज भोलि हामीले ठडायौँ भने एउटा इतिहास हो र हामी एउटा इतिहास रच्ने हिसाबमा, इतिहास बनाउने हिसाबमा लागेका छौँ। सम्पूर्ण यहाँ आज चाहिँ जो जो जोडिनु भएको छ एउटा समिति अन्तर्गत र जो जो जोडिनका लागि चाहिँ इच्छुक हुनुहुन्छ कृपया जोडिन अनुरोध गर्न चाहन्छु र कुनै पनि चिज नकारात्मक हिसाबमा नलिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। यसलाई सकारात्मक ढङ्गले अगाडि बढ्नुहोला। म खुल्ला हृदय भएको मान्छे छु, तपाईँहरूसँग म जहाँ पनि जोडिन सक्छु, तपाईँहरूका जिज्ञासालाई म जहाँ पनि मेटाउन सक्छु। कुनै कन्फ्युजन दुविधाहरू छन् भने पनि कृपया यो समिति गठन भइसकेपछि उत्पन्न परिस्थिति कुनै पनि व्यक्तिहरूले एउटा यो असल कर्मका लागि हाम्रो सबैको दायित्व हो भन्ने हिसाबमा लिइदिनु होला। र अहिले हामी भर्खरै एउटा सामूहिक छलफल पनि गऱ्यौँ, केही महत्त्वपूर्ण कुराहरू पनि उठे, त्यसलाई पनि हामीले चिरफार गरेर सबैजना चाहिँ हामी चाहिँ सबै खुल्ला भएका छौँ जस्तो लाग्छ। र यो आज चाहिँ चितवनमा एउटा मूल सहयोग समिति गठन भएको छ, जिल्ला स्तरीय सहयोग समिति, र त्यसैलाई सपोर्ट गर्ने हिसाबमा अभियन्ताहरूको तर्फबाट सामाजिक अभियन्ताहरू जो जो विभिन्न संस्था संस्थामा आबद्ध हुनुहुन्छ, कोही दारी ग्याङमा, कोही वे ग्रुपमा, कोही अर्को के स्माइल समूह अथवा सामर्थ्य नेपाल, विभिन्न समूहमा हुनुहुन्छ, सबैजना एक ढिक्का भएर हामीले आज एउटा यो निर्णय गरेका छौँ। र त्यो अन्तर्गत यो निर्णयले चाहिँ जिल्ला स्तरीय अभियन्ता सहयोग समितिको संयोजक अर्जुन भूषाल भाइ लाई चाहिँ हामीले चयन गरेका छौँ भनेदेखि आज अरू सदस्य मात्रै हाम्रो यहाँ छनौट छ र अब उहाँहरूको एउटा निर्णयले चाहिँ फेरि त्यसको चाहिँ सहसंयोजक र सदस्य सचिव चाहिँ तोक्नेछ। यो कुनै राजनीतिक भागबन्डा अथवा कुनै स्वार्थ यहाँ जोडिएको छैन, सामूहिक छलफलबाट चाहिँ त्यो निर्णय हुनेछ। तपाईँ हामी सबैजना जिम्मेवार भएर लाग्नुहुनेछ भन्ने कुरामा आशावादी हुँदै म पहिलो चरणमा चाहिँ संयोजकलाई नै फाउन्डेसनको तर्फबाट मनोनित गर्दैछु। अर्जुन भूषाल भाइलाई यहाँ आइदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। यो चाहिँ उहाँलाई हामीले मनोनित गरिएको मनोनित पत्र, जो म उहाँलाई बधाई शुभकामना र सबै चितवनमा रहनुभएका सामाजिक अभियन्ताहरू र इच्छुक व्यक्तिहरूलाई समेटेर चाहिँ तपाईँ इमान्दारितापूर्वक पारदर्शी ढङ्गले र यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यो परियोजना एउटा इमान्दारिताको उपज हो र यहाँ कुनै पनि गडबडी हुने छैन र यो फाउन्डेसनले तोकेको खातामा मात्रै रकम जसले जसरी अभियान चलाए पनि त्यहाँ सङ्कलन हुने हो र रिसिप्ट काटेर मात्रै हामी चाहिँ सहयोग सङ्कलन गर्नेछौँ। र भोलि तपाईँहरूको समितिले पनि जसले सहयोग गर्नुहुन्छ सबैलाई रिसिप्ट चाहिँ थमाउनु हुनेछ। रिसिप्टदेखि बाहेक लिएको पैसा मान्ने हुने छैन, त्यो आधिकारिक रहने छैन। र यी चिजहरूलाई चाहिँ मध्यनजर गरेर तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु।